प्रोफाइलमा अनुहार अलिकति राम्रो हुन्छ नि त।
होइन, अनुहारले मात्रै सबै कुरा गर्दैन नि त। राम्रो छ, राम्रो छ।
अनुहार मात्र होइन, दनुहार नि राम्रो हुनु पऱ्यो।
के हो दनुहार भने के दनुहार भने
अब लुगा पसलमा गयो भने एउटा लुगा किन्छु भनेर जान्छु, आँखै तिरमिरेर कति लुगा सबै लुगाहरू मनपर्छ, अनि लास्टमा किन्या लुगा के हुन्छ भन्दाखेरि ए त्यो किन्न पनि बेकार, यो किन्ने जस्तो हुन्छ होइन। अरूभन्दा पनि मायाले खाना पनि दिन्छ, लाउन पनि दिन्छ सोचिन्थ्यो। अहिले आएर चाहिँ कस्तो सोचिन्छ, मायाले खाना दिँदैन, लाउन दिँदैन।
सिधा बोले भइगयो नि हुन्छ।
हो यही गुनगुनाइदिनु भने नि त, गुनगुनाइदिनु भन्नु, गुनगुनाउने होइन। तिमी नै हो होइन मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो।
कसले भन्छ भने त्यही भन्नु। हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ
तपाईँहरूले मलाई माया दिनुहुन्छ, म तपाईँलाई माया दिन्छु। कसैले मलाई आएर नमस्ते गर्छ, म नमस्ते गर्छु।
पनि भन्नुहुन्छ क्या। धन्न टिका रहेछ कोभिड चाहिँ भन्नुहुन्छ क्या।
उसको मोबाइलबाट भिडियो राम्रो आउने होइन, अनि खालि उसकै पछि लाएर जाने क्या भिडियो बनाउन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सो अब म थोरै एकअर्काकै कुराकानी सोध्छु है तपाईँहरूलाई। सो उहाँको एकदमै अनोइङ हेबिट तपाईँलाई एकदम इरिटेट गर्नुहुन्छ उहाँले?
उनीहरूले कस्तो गर्छ भन्दाखेरि इरिटेट त लाग्दैन खासै होइन, उसको बानी थाहा छ नि त मलाई, अनि त्यही भएर उसले अरूको रिस चाहिँ मलाई पोखिरहेको हुन्छ क्या।
ओके, अन्त पोख्ने भने कसरी पोख्नुहुन्छ, भनेर मात्रै कि?
अब कसो म पनि अब कस्तो छु भन्दाखेरि अब ऊ रिसायो भने चाहिँ अब बहिनी हो फकाउनु जान्छु होइन, अनि फकिँदै फकिँदैन क्या, अनि फकिँदै फकिँदैन रिसाउँछ होइन। रिसाएपछि अब उसको रिस त एकदम कडा छ, एकदम सर्ट टेम्पर छ क्या।
हजुर
रिसाएपछि दाई मम्मी कोही पनि देख्दैन क्या उसले, एकदम कडा रिसाउँछ होइन। अनि त्यही भएर उसको रिसमा दुई तिनचोटि परेको छु क्या, अनि त्यही हो।
हजुर। सो उहाँको चाहिँ
दाइको चाहिँ एउटै कुरा भनिरहने कि भनिरहने, सम्झना यस्तो हुन सम्झना यस्तो हुन मान्छे के गरेर हुन्छ होइन, कसलाई के त्यो एउटै मुड हुँदैन नि त मान्छेको। अनि सम्झना ए यस्तो भइरहेको नि, सम्झना उहाँ यस्तो भइरहेको छ नि, एउटै कुरा के घुमाइ फिराइ त्यही कुरामा आउनुहुन्छ क्या। त्यस्तो
ओके, सो फकाउनु पऱ्यो भने चाहिँ अब कसरी फकाउनु तपाईँले उहाँले, तपाईँले रिस पोख्नु भएको टाइममा होइन, अनि उहाँले चाहिँ
मैले
मैले
दाइले मलाई कसरी फकाउने, ए दाइले सोध्नु
होइन तपाईँले भनिदिनु पऱ्यो नि, तपाईँले सजिलो हुन्छ नि त है नेक्स्ट टाइमदेखि।
होइन, दाइलाई थाहा छ। मलाई रिस उठ्यो भने एकदम भोक लाग्छ कि यत्रो यत्रो बम किनेर ल्याइदिनु भएको थियो।
रिस उठ्छ भन्छ होइन, रिसाइरहेको हुन्छ, रिसाइसकेपछि म झन् के भन्छ भन्दाखेरि भोक लाग्यो हो भन्छ, ऊ मुसुक्क हाँस्छ क्या, अनि गएर अनि खाजा किनेर ल्याएर दिनुपर्छ।
ओके, सो अब विकनेस पनि हुन्छ मान्छेको सबैको होइन, सो तपाईँले चाहिँ उहाँको विकनेस भन्नु पऱ्यो कुनै
उसको विकनेस भनेको उसको रिस हो क्या, उसको जुन किसिमको उसको टेम्पर छ नि त्यही उसको विकनेस हो क्या। त्यो भयो भने रिसायो भने ऊ त्यही जुन कुराले रिस उठ्यो उसको दिनभरि 2 दिनसम्म मुड अफ त्यही एउटा कुराले हुन्छ क्या।
best quality.
उसको बेस्ट क्वालिटी भनेको त्यही हो, ऊ एकदम रिस भन्दाखेरि होइन, उसको बेस्ट क्वालिटी भनेको चाहिँ के छ भन्दाखेरि ऊ जतिसुकै रिसाए पनि अब कस्तो छ भन्दाखेरि ऊ रिसाए पनि अब हाँसे पनि अब जस मिल्छ मसँग मिल्छ, मसँग खुलेर कुरा गरिरहेको हुन्छ।
रिस भन्दा विकनेस दाइको चाहिँ एकदमै छिट्टो ट्रस्ट गर्ने क्या मान्छेलाई। अब जस्तै कोही मान्छेले केही भन्यो भने आहा त्यो मान्छेले मलाई यस्तो भने म गरौँ भने आँट्न चाहिँ आँट्ने, तर त्यो काम सफल हुँदैन कि। अनि मैले कति गाली गरेर हुन्छ दाइलाई, अब के भन्ने, दाइ पनि गाली गर्नुपर्छ। अनि अब त्यही हो, त्यो कसैले केही भन्यो भने फुरुक्क फुर्किहाल्नुहुन्छ क्या, अब त्यो गरिहालौँ कि जस्तो गर्नुहुन्छ क्या। अनि
Okay, so best quality.
Best quality चाहिँ अब एकदमै फ्रेङ्क हुनुहुन्छ, म जति रिसाए पनि बुझ्नुहुन्छ, मम्मीले पनि भन्नुहुन्छ क्या, धन्न टिका रहेछ कोभिड चाहिँ भन्नुहुन्छ क्या।
सो अब कसरी यो क्षेत्रमा यहाँ के टिकटकमा लाइकमा जानुभयो कि कसरी इन्ट्रेस्ट भयो जानु चाहिँ?
त्यो पहिला एउटा दबमास भन्ने एउटा एप थियो नि त, अनि त्यो एपमा कतिजना भिडियो हाले देखेँ थिएँ कि मैले नि, अनि मलाई पनि कस्तो मन पऱ्यो।
हजुर
अनि दबमास बिस्तारै लोप हुँदै गएर अनि म्युजिकली आयो नि त, अनि म्युजिकल चलाउँदै गएँ, चलाउँदा चलाउँदा मेरो फ्यानै इन्क्रिज भएन कि। अनि त्यसपछि अनि मैले लाइक एपको बारेमा हेरेँ कि, लाइक एप भन्नाले त्यो एउटा 4D magic भन्ने हुँदो रहेछ कि, त्यो ब्याकग्राउन्ड चेन्ज गर्नु मिल्ने, आफूले अगाडि बोल्यो भने पछाडि ब्याकग्राउन्ड चेन्ज गर्नु मिल्दो रहेछ कि। अनि कसरी चाहिँ गर्छु यो भनेर अनि रिसर्च गरेर अनि म लाइक एपमा गएँ। लाइक एपमा गएपछि मिहिनेत गर्दै जाँदाखेरि म्युजिकलीमा भन्दा छिटो लाइक एपमा मेरो फ्यान फलोइङ बढ्यो कि। अनि फ्यान फलोइङ बढेर धेरै भयो, अनि अब जता धेरै हुन्छ त्यतै इन्ट्रेस्ट लाग्छ नि त। अनि त्यता गएँ, अनि फेरि त्यता जाँदा जाँदा फेरि अहिले म्युजिकलीमा पनि फेरि मजाले फ्यान फलोइङ बढिराख्नु भएको छ कि। अनि फेरि दुइटै चलाउँछु अहिले चाहिँ।
सो तपाईँ कसरी जानुभयो
म चाहिँ कसरी गएँ भन्दाखेरि म पनि त्यही हो, मोबाइल चलाएर बस्ने, 24 घन्टा मोबाइल चलाएर बस्ने घरमा। अनि मम्मीले गाली गर्नुहुन्थ्यो होइन। अनि डब मासहरू आउँथ्यो, अनि डब मास म पनि डब मास युज गर्थेँ क्या, एक जग्गा डब मास युज गर्थेँ, खुब डब मास युज गर्थेँ। अनि डब मास युज गर्दै जाँदाखेरि डब मासमा खालि अब त्यही त्यति धेरै इफेक्टहरू पनि केही पनि थिएन, जस्ट डायलगलाई आफूले ऊ दिने लिपसिङ मात्रै दिनुपर्ने थियो। अनि त्यति राम्रो लागेन। अनि त्यो बिस्तारै त्यो एपको रेटिङ कम हुँदै गयो नि त, रेटिङ कम हुँदै गइसकेपछि अब म्युजिकल टाइपको एपहरू आउनु थाल्यो। अनि सबले म्युजिकल चलाउनु थाल्यो है, सबले म्युजिकल्ली भनेर म्युजिकल चलाउनु थाल्यो। मलाई चाहिँ जहिले पनि आफू अलिकति युनिक हुन मन लाग्ने क्या। अनि त्यसपछि भिगो भिडियो भन्ने आयो होइन, अनि भिगो भिडियो चलाउनु थाल्यो, त्यसपछि फनमेट भन्ने चलाउनु थाल्यो, सबैतिर चलाउनु थाल्यो क्या। अनि काहीँ पनि फ्यान बढेन होइन। अनि त्यसपछि लाइक एपको एडभर्टाइजमेन्ट देखेँ क्या मैले, लाइक एपको एडभर्टाइजमेन्ट देखेपछि त्यो इन्स्टल गरेँ, इन्स्टल गरेपछि त्यहाँ चलाउनु थालेँ, चलाउनु थालिसकेपछि एकदम मन पर्थ्यो लाइक एप होइन, तर मेरो फ्यान फलोइङ इन्क्रिज भइरहेको थिएन क्या। अनि चलाउँथेँ तर कहिले पनि मलाई फ्यान कसरी कमाउने प्लस के गर्ने मलाई केही पनि आइडिया थाहा थिएन लाइकको। अनि त्यसपछि मिटअप राख्ने भन्ने कुरा भयो। अनि यिनीहरूले मिटअप, बहिनीहरूले मिटअप राखेर छन्। अनि मिटअप राखिसकेपछि म पनि मिटअपमा पार्टिसिपेट हुन गएँ क्या, गएँ अनि यिनीहरूसँग भेटेँ, यिनीहरूसँग भेटिसकेपछि अब फ्रेन्डसिप बढ्यो नि त, अगाडि अगाडि बढ्यो। त्यसपछि यिनीहरूसँग भेटेको रातका रातै मेरो फ्यान यति फलोइङ बढ्यो होइन, फ्यान फलोइङ बढ्यो क्या। अनि फ्यान फलोइङ बढिसकेपछि अनि राम्रोसँग भिडियोहरू अपलोड गर्न थालेँ। अनि जहिले पनि म मेरो मोबाइलबाट भिडियोहरू बनाउँथेँ, मेरो मोबाइलबाट यिनीहरूसित भेट्न थालिसकेपछि मेरो मोबाइलबाट बनाएको भिडियो मलाई राम्रो नलाग्ने क्या। अनि उसको मोबाइलबाट भिडियो राम्रो आउने होइन, अनि खालि उसकै पछि लगाएर जाने क्या भिडियो बनाउन।
फ्यान फलोवर्स धेरै छ होइन, सो कुनै फिमेल फ्यानसँग डेट जानुहुन्छ कि गइराख्नु भएको छ कि गइसक्नुभयो?
हजुर हजुर, छैन त्यस्तो कोही फिमेल कोहीसँग डेट गइसकेको छैन।
ओके, मतलब अब फ्युचरमा चाहिँ जानुहुन्छ कि जानुहुन्न त?
फ्युचरमा त अब त्यो लेसी होइन, फ्युचर कसलाई के थाहा छैन होइन।
हुन्छ हुन्छ, पोसिबिलिटी छ होइन।
होइन होइन होइन, पोसिबिलिटी भन्दाखेरि पनि यस्तो के लाइक एप कस्तो भन्दाखेरि नेपालमा भन्दा पनि इन्टरनेसनली फेमस छ होइन। नेपालको फ्यानहरू भन्दा पनि इन्टरनेसनल लेभलको फ्यानहरू धेरै छ। अनि उनीहरू मजाले बोलिरहेको हुन्छ, इन्स्टाग्रामदेखि लिएर फेसबुकमा मजाले बोलिरहेको हुन्छ, भेटौँ न भनिरहेको हुन्छ। अब उनीहरूलाई भेट्नको लागि नेपाल छोडेर बाहिर जानु त भएन होइन, अनि उनीहरू मलाई भेट्नलाई विदेश छोडेर नेपाल त आउँदैनन्।
हजुर,
अनि त्यही भएर अब कतै जाँदाखेरि अब कतै गएर भेट्नेछ भने त अभियसली भेटिन्छ नि, नत्र भए त अब
भेटिन्छ कुरा होइन नि त, डेटिङ डेटिङ
डेटिङको कुरा है,
डेटिङ भने
भेट, not भेटिङ, डेटिङ डेटिङ।
पहिला सेटिङ
सेटिङ गर्न अलिक गाह्रो रहेछ होइन त?
सेटिङ गर्नु त अलिकति गाह्रो छ। अब नेपाली फ्यानहरू अब नेपालमा लाइक मजाले पपुलर भएर फ्यानहरू मजाले कमाउनु थाल्यो भने चाहिँ अब लेसी होइन, नत्र भए त इन्टरनेसनल फ्यानसँग चाहिँ नि छैन।
यस यस, मतलब नेपाली फ्यानसँग चाहिँ यस होइन। सो तपाईँको चाहिँ के छ?
म त कस्तो भने अब हेर्छु होइन, अनि उसको प्रोफाइल चेक गर्छु, मान्छे कस्तो छ पहिला त्यो थाहा हुनु पऱ्यो नि त। हेर्छु, राम्रो लाग्यो भने जान्छु, नत्र जाँदिनँ।
भनेपछि यस नै हो तपाईँलाई होइन?
यस
प्रोफाइलमा अनुहार अलिकति राम्रो हुन्छ नि त।
होइन, अनुहारले मात्र सबै कुरा गर्दैन नि त, अनुहारले मात्र कहाँ सबै कुरा गर्छ त होइन। तर ऊ अब बोली वचनदेखि लिएर बिहेभदेखि लिएर कतिको राम्रो छ राम्रो छ।
अनुहार मात्र होइन, दनुहार नि राम्रो हुनु पऱ्यो।
के हो दनुहार भने के दनुहार भने? What is दनुहार?
दनुहार।
Is fast.
Sorry, we don't mean to hurt you रे क्या।
Right. के भन्छ that's caste.
Okay, so तपाईँको क्रस राइट now?
धेरै छ
राइट now राइट अब जो पनि राम्रो लाग्छ मान्छेको मनमा त हो होइन, एकदम अब जे पनि राम्रो लाग्छ क्या। जस्तै अब लुगा पसलमा गयो भने एउटा लुगा किन्छु भनेर जान्छु, आँखै तिरमिरेर कति लुगा सबै लुगाहरू मनपर्छ, अनि लास्टमा किन्या लुगा के हुन्छ भन्दाखेरि ए त्यो किन्न पनि बेकार यो किन्ने जस्तो हुन्छ होइन, त्यस्तै हो क्या। अब सबैजना राम्रो लाग्छ
छ भने छ भने, छैन भने छैन भन्नु न।
एकजना मान्छेको नाम त लिनु पऱ्यो होइन?
होइन, छैन त्यस्तो।
बलिउडबाट
बलिउडबाट त नेहा कक्कर भइहाल्यो नि।
कलिउडबाट भन्न गाह्रो भयो नि त है। सो तपाईँको
कहाँ बलिउड कि कलिउड?
कलिउडको कुरा गर्नु।
कलिउडमा चाहिँ मलाई यो प्रियङ्का कार्की लेडी क्रस एकदम मनपर्छ, प्रियङ्का कार्की। अनि त्यसपछि बलिउडमा चाहिँ लाइक एप युजर नै हुनुहुन्छ क्या, उहाँ हुनुहुन्छ पप्पर पल, एकदमै I love him.
Okay, so यो टाइममा चाहिँ सबैजनाको लभ एक्सपिरियन्स भइसक्यो हुन्छ अरे। So what about yours?
Love experience अब
भइसक्यो हुन्छ अरे कि सबैको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि त।
हुन्छ अरे भन्दाखेरि पनि अब त्यो अभियसली त्यो त अभियसली हुन्छ नि होइन।
तपाईँकोमा क्रस थियो छ?
+2 एजमा हुँदाखेरि जुन बेला झन् मायाको खाँचो परिरहेको हुन्छ होइन, कसैले बिचरा भनिदियो भने पनि माया लाग्ने हुन्छ होइन, मायाको खाँचो पऱ्यो होला,
घुम्यो कि घुम्यो कुरा डाइरेक्ट भन्नु सेलरोटी।
एकदम के है डिप्लोमेटिक एन्सर।
त्यो एकदम डिप्लोमेटिक त्यस्तो अब थियो।
कस्तो थियो एक्सपिरियन्स थोरै सेयर गरिदिनुहोस् न।
एक्सपिरियन्स त अब कस्तो लाग्थ्यो भन्दा, कस्तो थियो भन्दाखेरि त्यो टाइममा चाहिँ माया सबभन्दा ठुलो कुरा हो जस्तो
त्यो टाइममा के फिल हुँदो रहेछ है?
मलाई
हजुर।
लाग्थ्यो होइन।
नसोध्नु यो।
अरूभन्दा पनि मायाले खाना पनि दिन्छ, लाउन पनि दिन्छ जस्तो सोचिन्थ्यो। अहिले आएर चाहिँ कस्तो सोचिन्छ, मायाले खाना दिँदैन, लाउन दिँदैन होइन।
ओके
त्यही भएर त्यति बेला चाहिँ एकदम कस्तो थियो भन्दाखेरि त्यही हो, माया भयो भने सबै कुरा हो जस्तो लाग्थ्यो, माया छ त संसार छ, म छु जस्तो लाग्थ्यो। तर अहिले त्यस्तो छैन खासै।
ओके, तपाईँको
मेरो त छैन त्यस्तो, छैन।
एक्सपिरियन्स गर्नुभएको छैन? वा, कस्तो राम्रो मान्छे है।
म एकदमै राम्रो छु।
तर एक्सपिरियन्स गर्नुपर्छ अरे यो कुराको।
एक्सपिरियन्स खै अब फ्युचर कसैले देखाएको छैन, प्रेजेन्टमा अब छैन त्यो।
ओके, सो अलमोस्ट हामी एन्डतिर आइसक्यौँ होइन। आजभोलि तपाईँहरूले गुनगुनाइरहने गीत थोरै गुनगुनाइदिनुहोस्।
दाइ
ओके
मैले भन्दा पनि उसले गुनगुनाउनु थालेर चाहिँ मेरो मुखमा त्यही झुन्डिरहेको थियो क्या, किन करके किन करके भन्ने चाहिँ झुन्डिरहेको थियो।
ओके, थोरै गुनगुनाइदिनुहोस्।
अनि त्यो अब कसरी गाउने, त्यो अगाडि के भन्छ अरे,
सिधा बोले भइगयो नि हुन्छ।
हो यही गुनगुनाइदिनु भने नि त, गुनगुनाइदिनु भन्नु, गुनगुनाउने होइन।
गाउनु पऱ्यो, गुनगुनाउनु पऱ्यो।
तिमी नै हौ होइन मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ,
कसले भन्छ भन्नु त्यही भन्नु।
को हो त उहाँ चाहिँ?
तिमी नै हौ।
म चाहिँ यसको सेकेन्ड पार्ट गाइदिन्छु। हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो बारे कुरा, पश्चाताप छैन कुनै यहाँ, न खुसी छौँ हामी छौँ जहाँ। त्यसपछि कस्तो लामो तान्नमा आउँदैन।
ओके, सो आफ्नो फ्यान्स फलोवर्सलाई, हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको सपोर्टले नै मलाई प्रेरणा दिन्छ होइन, अरू अरू भिडियो पनि बनाउनु जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ नि तपाईँहरू सधैँभरि मलाई सपोर्ट गरिराख्नुहोस्, माया दिइराख्नुहोस्, त्यही भन्न चाहन्छु। तपाईँहरूले मलाई माया दिनुहुन्छ भने म तपाईँलाई माया दिन्छु। कसैले मलाई आएर नमस्ते गर्छ, म नमस्ते गर्छु।
कुरा त घुमाउन कसले सिकाउनु?
अब सेलरोटी पकाउनु राम्रोसँग आउँछ कि दाइलाई।
सो तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्छु कि thank you so much all of you for supporting me till now. अनि म यसरी नै राम्रो गर्दै जान्छु भन्न नि, अब आफूले आफूलाई राम्रो त भन्नु पऱ्यो होइन। हजुरको
हामीले राम्रो भनेछौँ है।
सबैले भन्नुहुन्छ त सर, मम्मीले चाहिँ भन्नु नै जति राम्रो गऱ्यो भने तँ यस्तै छेस् उस्तै छेस् भनेर पनि मम्मीको लागि जहिले म बच्चै त हो नि। अनि कहाँ थिएँ म के अरे, thank you so much guys for supporting me.
मेरो मम्मी
यसरी नै सपोर्ट गर्दै गर्नु, अझ राम्रो ट्राई गर्नेछु, अझै गर्दै जानेछु। अनि त्यसपछि thank you,
Okay, so thank you so much for your precious time.
thank you so much.
thank you the, thank you.